आरामले चलिरहेको थियो जीवन। दैनिकताको घडी एकै तालमा टिक टिक बजिरहेको थियो। घर, काम, जिम्मेवारी, समाज सबै कुरा मिलेकै जस्तो। तर कहिलेकाहीँ शान्त पानीको तलबाट पनि एउटा अनौठो तरङ्ग उठ्छ, जसले आफैलाई अचम्ममा पारिदिन्छ। त्यही भयो, एक्कासी मनमा एउटा चाहना पलायो, जसको नाम म आफै राख्न सकिनँ। न त्यो प्रेम थियो, न पूर्ण आकर्षण, न त केवल जिज्ञासा। तर केही त थियो जसले मुटुमा हल्का कम्पन ल्यायो। बिहानै उठेर फोन गरेकी थिएँ। घन्टी बजिरह्यो, उठेन। सायद ऊ व्यस्त होला, मनले आफैलाई सम्झायो। 40 वर्षको उमेर, ऐना अगाडि उभिँदा अनुहारमा परेका ससाना रेखाहरू देखिन्छन्, तर मन त अझै पनि बसन्तको फूल जस्तै कोमल रहेछ। उमेरले शरीरलाई परिपक्व बनाउँछ, तर चाहनालाई कहिले बुढो बनाउँदैन रहेछ। 25-30 वर्षका लक्का जवानहरू हिँड्दा आत्मविश्वासले भरिएका, हाँस्दा उज्यालो झल्किने। कहिलेकाहीँ उनीहरूलाई देख्दा मन अनायासै तानिन्थ्यो, तर त्यो तानाइमा कुनै अश्लीलता थिएन। त्यो त केवल जीवनको हरियालीतर्फ आकर्षण थियो। म बुझ्थेँ, समाजले उमेरको हिसाबले चाहनालाई मापन गर्छ। चालिसे महिला भन्ने शब्दले मानव अदृश्य घेरा बनाइदिन्छ, जहाँ भित्र बस्नुपर्छ, मर्यादा, संयम र गम्भीरताको आवरण ओढेर। युवाहरूले चासोका साथ हेर्दैनन् भन्ने थाहा थियो। सायद हेरे पनि म भित्रको स्त्रीलाई होइन, सिर्फ एउटा आन्टीको रूपमा। तर मनले कहिल्यै त्यो परिभाषा स्वीकार्न मानेन। कहिलेकाहीँ सोच्थे, के यो चाहना गलत हो? के जीवनका रङ्गहरू केवल युवावस्थामै सीमित हुन्छन्? के 40 पुगेपछि मनलाई सबै ढोका बन्द गरिदिनुपर्छ? मलाई थाहा छ, यो उमेरको भोक होइन, यो आत्माको जिज्ञासा हो। यो आफूलाई फेरि एकपटक जीवित महसुस गर्ने ससानो प्रयास हो। फोन अझै पनि उठेको छैन, तर त्यो घन्टीको आवाजले म भित्र केही जगाएको छ। सायद कसैको उत्तर होइन, आफ्नै अस्तित्वको आवाज खोज्दैछु म। आरामले चलिरहेको जीवन आज पनि चलिरहेकै छ। तर अब म जान्दछु, 40 वर्षकी महिला हुनु चाहना मर्नु होइन। मन अझै पनि धड्कन्छ, रहर अझै पनि पलाउँछ र आत्मा अझै पनि प्रेम र आकर्षणको सुगन्ध चिन्न सक्छ। म 40 कटेकी स्त्री। समयले अनुहारमा केही हल्का रेखा कोरेको छ, तर मनभित्र अझै पनि बसन्त बाँकी छ। ऊ भर्खर 30-31को लक्का जवान, ऊर्जाले भरिएको, सपनाले चञ्चल, भविष्यतिर दौडिरहेको। साँचो भन्नुपर्दा म उसको जवानीको आकर्षणमा चुर्लुम्म डुबेकी थिएँ। त्यो आकर्षण केवल शरीरको थिएन। उसको हाँसो, उसको बोल्ने ढङ्ग, उसको आत्मविश्वास, कामप्रतिको लगाव सबैले मलाई अचम्मको गरी तान्थ्यो। म आफैलाई सम्झाउँथे, यो उमेरमा यस्तो सोच्नु उचित हो त? तर मनले तर्क सुन्दैन रहेछ। म उसप्रति यति धेरै आसक्त छु भन्ने कुरा उसलाई सायद थाहै थिएन। थाहा भएको भए के उसले यति सहज उदासीनता देखाउँथ्यो? कहिलेकाहीँ उसको सामान्य व्यवहार पनि मलाई बेवास्ता जस्तो लाग्थ्यो। ऊ व्यस्त हुन्थ्यो, म प्रतीक्षामा। एक दिन धेरै दिनदेखि थामेर राखेको साहस एकैपटक उठ्यो। मैले फोन उठाएँ। औँलाहरू काँपिरहेका थिए। एकचोटि डायल गरेँ, उठेन। फेरि गरेँ, फेरि। सायद पाँचौँ या छैठौँ प्रयासमा फोन उठ्यो। हेलो। त्यो आवाज सुन्न साथ मुटु बेसरी धड्कियो। मैले बोलीमा अलिकति लाज मिसाएर सोधेँ, कता छौ? उसले सहज स्वरमा भन्यो, काममै छु, अलि बिजी छु अहिले। उसको स्वरमा कुनै विशेष कोमलता थिएन, कुनै उत्सुकता पनि थिएन। सामान्य, बिल्कुल सामान्य। उसले फोन राख्न खोजे जस्तो लाग्यो। त्यो क्षण मलाई लाग्यो, यदि अहिले बोलिन भने सायद फेरि कहिल्यै हिम्मत जुट्दैन। मैले हतारिँदै भने, ए पर्ख न, तिमीलाई भेट्न मन थियो। एकछिन मौनता, अनि उसले हल्का हाँसो मिसाएर सोध्यो, किन होला दिदी? त्यो दिदी शब्दले मनभित्र कतै चिसो स्पर्श गर्यो। उमेरको अन्तर एकैचोटि सम्झाइदियो। तर मैले आफूलाई सम्हाल्दै भने, केही कुरा थियो, त्यत्तिकै। उसले सहज ढङ्गले भन्यो, हुन्छ, भरे वा भोलि भेटौँला है। त्यसपछि फोन काटियो। फोनको पर्दामा उसको नाम हरायो, तर मेरो मनभित्र उसका शब्दहरू घुमिरहे। किन होला दिदी? त्यो प्रश्नमा उसको निर्दोषता थियो कि दूरी, म बुझ्न सकिनँ। म सोफामा चुपचाप बसिरहेँ। झ्याल बाहिर साँझ ढल्दै थियो। आकाशमा रात बिस्तारिँदै थियो, ठिक मेरो मन जस्तै। म सोचिरहेँ, के यो केवल आकर्षण हो कि त्योभन्दा गहिरो केही? के म साँच्चै प्रेममा छु कि उमेरले हराउँदै गएको आत्मविश्वासलाई कसैको उपस्थितिले फेरि उज्यालो बनाएको मात्र हो? उसलाई भेट्दा म आफूलाई फेरि जवान महसुस गर्छु। ऐनामा हेर्दा देखिने उमेरभन्दा भित्रको उमेर फरक हुन्छ भन्ने कुरा म उसलाई देखाउन चाहन्थे। तर उसले मलाई दिदी भनेर बोलाउँदा त्यो भित्री उमेर फेरि लाजले सानो भएर बस्छ। भोलि भेट हुनेछ कि हुँदैन थाहा छैन, तर आज म आफूलाई एउटा स्वीकारोक्ति दिएर बसेकी छु। हो, म उसको आकर्षणमा डुबेकी छु। हो, म उसलाई भेट्न चाहन्छु र हो, मलाई डर पनि लाग्छ, उमेर, समाज र अस्वीकारको। तर कहिलेकाहीँ जीवनमा सबैभन्दा साहसी काम भनेको आफ्नै मनलाई इन्कार नगर्नु हो। सायद भोलि म उसलाई केवल केही कुरा होइन, आफ्नै मनको सानो अंश सुनाउने हिम्मत जुटाउनेछु। क्याफेको ढोकामा झुन्डिएको सानो घन्टी बज्दै गर्दा म भित्र छिरेकी थिएँ। साँझको हल्का पहेँलो उज्यालोले कोठालाई न्यानो बनाएको थियो, तर मेरो भित्रको खालीपना अझै चिसो नै थियो। झ्याल नजिकको टेबलमा ऊ बसेको थियो, शान्त, संयमित, तर आँखाभित्र अनेकौं प्रश्न बोकेर। हामीले महिनौपछि भेट्ने योजना बनाएका थियौं। सायद दुवैलाई थाहा थियो, यो भेट सामान्य थिएन। यो भेट केवल चिया पिउने बहानामा थियो, तर मनका गहिरा कोठाहरू खोल्ने तयारीसहित। बस्ने बित्तिकै ऊ सिधै मूल प्रसङ्गमा आयो। अनि आफ्नो पतिलाई आजभन्दा 10 वर्ष अगाडि नै गुमाउनु भयो, होइन? उसको स्वरमा सहानुभूति थियो, तर जिज्ञासा पनि लुकेको थियो। मैले सहज देखिन खोजेको उत्तर दिएँ, हजुर, उहाँ कार दुर्घटनामा पर्नुभएको हो। त्यो एक वाक्यमा मैले दशकौं पीडा लुकाएकी थिएँ। त्यो दुर्घटनाले केवल मेरो श्रीमानलाई मात्र लिएन, मेरो जीवनको रङ, मेरो भविष्यका योजना, मेरो हाँसोको आधा हिस्सा पनि लिएर गयो। उसले फेरि सोध्यो, अनि छोरी कता छे? उसको विवाह भइसक्यो, अहिले ज्वाइँसँग अस्ट्रेलियामा छे। यो कुरा गर्दा गर्व पनि थियो, तर त्यही गर्वभित्र एउटा रिक्तता पनि थियो। आँगनमा गुन्जिने छोरीको हाँसो अहिले फोनको स्पिकरभित्र सीमित भएको थियो। उसले केही बेर मलाई नियालेर सोध्यो, अनि तपाईँ? त्यो सानो प्रश्न थियो, तर उत्तर निकै ठूलो। म अहिले यहाँ एक्लै छु, मैले बिस्तारै भने। एक्लै शब्द उच्चारण गर्दा घाँटी अलिकति अड्कियो। घरमा सबै कुरा छन्, फर्निचर, भाँडाकुँडा, फोटोहरू, सम्झनाहरू, तर मान्छे छैन, बोल्ने कोही छैन। राति अचानक निन्द्रा खुल्दा पानी दिने हात छैन। सफलताको खबर सुनाउँदा गर्वले मुस्कुराउने अनुहार छैन। राजिव, मैले उसको नाम पहिलो पटक यति आत्मीयताका साथ उच्चारण गरेँ। मलाई एक्लोपनले एकदमै सताएको छ। ऊ चुपचाप सुनिरहेको थियो। उसको अनुहारमा सहानुभूति मात्र थिएन, किन अदृश्य पीडाको छाया पनि थियो। सायद ऊ पनि कतै भित्रैबाट अधुरो थियो। अनि म के गरौँ त? उसले बिस्तारै सोध्यो। त्यो प्रश्नसँगै क्याफेको वातावरण झन गम्भीर भयो। कपभित्रको चिया चिसिँदै थियो, तर मेरो हृदय धड्कन झन तातिँदै थियो। मैले लामो सास लिएँ। यो शब्द बोल्न मलाई धेरै वर्ष लागेको थियो। समाजका डर, उमेरका सिमानाहरू, विगतका सम्झनाहरू सबैलाई पार गरेर। मेरो प्रेमी बन्छौ राजिव? शब्द निस्किसकेपछि म आफै छक्क परे। सायद पहिलो पटक मैले आफ्नै लागि केही मागेकी थिएँ। कुनै सम्बन्धको नाम होइन, कुनै सामाजिक करार होइन, केवल साथ, केवल एउटा मन जसले मेरा खाली साँझहरू सुन्न सकोस्। ऊ एकदमै अवाक भयो। उसका आँखा ठूला भए, हातको कप केही क्षण स्थिर भयो। क्याफेको हल्ला हाम्रो टेबल वरिपरि शून्य झैँ लाग्न थाल्यो। केही समय ऊ चुपचाप बसिरह्यो। त्यो मौनता असहज पनि थियो, तर आशावादी पनि। अनि धेरै पछि उसले मेरोतर्फ हेर्यो। आँखामा आश्चर्य कम भइसकेको थियो, त्यहाँ कोमलता थियो। ऊ हल्का मुस्कुरायो। मैले अनुनयका साथ भनेको थिएँ, कृपया मेरो जीवनमा फेरि एकपटक रङ्ग भरिदेऊ न राजिव। एक्लै बस्दा बस्दै म खोक्रो भइसके। रुखो हावाले सुकाएको कुनै पात जस्तै आफ्नै जीवनको हाँगामा झुन्डिएको छु म। त्यो क्षण मेरो आवाज कम्पित थियो, तर साँचो थियो। म प्रेमको भिखारी होइन थिएँ, तर उसँग माया माग्दा मेरो अहंकार आफै गलिसकेको थियो। ऊ चुपचाप सुनिरहेको थियो। आँखामा कुनै निश्चय नभएको समुद्र, ओठमा आधा मुस्कान र शब्दमा एउटा शर्त। यो सम्बन्ध हुनेछ, तर विवाहको नाममा होइन। क्षणभर मेरो मनले हजार प्रश्न सोध्यो। के प्रेमलाई नाम चाहिन्छ? के साथलाई समाजको मोहर चाहिन्छ? तर अर्को आवाजले भन्यो, ऊ कम्तीमा तिम्रो जीवनमा त आउँदैछ। त्यसैले मैले स्वीकारेँ। स्वीकार्दा म कमजोर थिएँ कि साहसी, आजसम्म थाहा छैन। तर त्यो दिन म आशाको उज्यालोमा अन्धो भएको थिएँ। मैले उसलाई भने, म तिम्रो जीवनमा कहिल्यै बोझ बन्दिन। तिमीले जति ठाउँ दिन्छौ त्यति नै अडिन्छु, तिमीले जति माया दिन्छौ त्यति नै सास फेर्छु। त्यो दिन हामी छुटियौं, सपना बोकेर, तर भविष्यको ठेगाना नबोकी। त्यो दिन जब राजिव मेरो कोठामा आयो, ढोका खुलेसँगै मेरो एकान्तको दशकौं पुरानो कोठरी पनि खुलेको जस्तो लाग्यो। म उसलाई हेर्दै थिएँ, जस्तो कुनै लामो सुक्खापछि पहिलो वर्षा हेर्छ मान्छे। मैले उसलाई पर्पर्ने परिकारहरू पकाएकी थिएँ। खसीको मासुको सुवाससँगै मेरो मनको न्यानोपना पनि पाकिरहेको थियो। हामी सँगै बसेर खाना खायौं। बीचबीचमा आँखाहरू जुध्थे, हल्का मुस्कानहरू आदान प्रदान हुन्थे र शब्दभन्दा गहिरो संवाद चलिरहेको थियो। रातले 9 बजाइसकेको थियो।
बाहिरको संसार निदाउँदै थियो, तर मेरो भित्रको संसार जाग्दै थियो। ऊ खाटमा पल्टियो। म बिस्तारै उसको नजिक गएर बसे। त्यो दूरी त्यति सानो थियो कि सासको तातोपना एकअर्कासम्म पुगिरहेको थियो। उसको उपस्थितिले मेरो छालामा हल्का कम्पन ल्यायो। मेरो मनले वर्षौंदेखि दबाएर राखेका चाहनाहरू आज फक्रन खोजिरहेका थिए। मैले उसको हात समाते। त्यो स्पर्शमा आग्रह थिएन, तर स्वीकृति थियो। त्यो स्पर्शमा हतार थिएन, तर भरोसा थियो। हामी एकअर्कातर्फ झुक्दै गयौं। उसको हातले मेरो काँध समात्दा मेरो शरीरभित्र बिजुली झैं एक झिल्को दौडियो। त्यो क्षण केवल देहको नजिकिनु थिएन, त्यो त आत्माहरूको बिस्तारै एकअर्कामा विलीन हुनु थियो। उसले मलाई अंगालो गर्दा वर्षौंदेखि जमेको पीडा पग्लिँदै गयो। मेरो छातीमा थुनिएको एक्लोपना उसको स्पर्शले बग्न थाल्यो। म उसमा समर्पित हुँदै गएँ, बिना डर, बिना संकोच। 40 वर्षको उमेरमा पनि नारी मन यति जीवित, यति
40 वर्षको उमेरमा पनि नारी मन यति जीवित, यति तरल, यति कामनाशील हुन सक्छ, त्यो रात मैले महसुस गरेँ। रातभरि हामी एकअर्काको न्यानोपनमा हरायौं। बाहिर चन्द्रमा साक्षी थियो, भित्र प्रेमको मौन सङ्गीत बजिरहेको थियो। त्यो मिलनमा हतार थिएन, केवल गहिराई थियो। त्यो चाहनामा उग्रता थिएन, केवल तृप्ति थियो। वर्षौंदेखि दबाई राखेको ऊर्जा आज स्वतन्त्र भएर बग्यो। म आफूलाई पूर्ण महसुस गरिरहेकी थिएँ, जस्तो कुनै अधुरो कविता अन्ततः पूरा भयो। उसको छातीमा टाउको राखेर म शान्त सास फेरिरहेकी थिएँ। त्यो क्षणमा ऊ देवता थिएन, तर उसले मेरो स्त्रीत्वलाई पुनः जागृत गरिदिएको थियो। मलाई लाग्यो, प्रेम केवल जवान उमेरको अधिकार होइन। प्रेम त त्यो आगो हो जो समयसँगै अझ गहिरो, अझ सुगन्धित बन्छ। त्यो रात मेरो जीवनमा बसन्त पुनः फर्किएको रात थियो।